नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
गत चैत मसान्तपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पदाधिकारी विहीन छन्। सरकारले आयोगका अध्यक्ष तथा सदस्य सिफारिसका लागि पूर्व प्रधानन्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा चैत 11 गते 5 सदस्यीय सिफारिस समिति गठन गरेको थियो।
आयोगका पदाधिकारीको म्याद चैतसम्म तोकिएको बेला गठन भएको सिफारिस समितिलाई पदाधिकारी रिक्त हुनुअघि सिफारिस गर्ने जिम्मा दिए पनि राजनीतिक सहमति नजुट्दा सिफारिस हुन सकेको छैन, जसकारण पीडितहरूका उजुरी लामो समयदेखि अलपत्र पर्दै आएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। राजनीतिक हस्तक्षेपका कारण संक्रमणकालीन न्यायका दुई आयोगका पदाधिकारी रिक्त, राजनीतिक पृष्ठभूमिको व्यक्ति सिफारिस गर्नुपर्ने तत्कालीन माओवादी पक्षको अडान।
सरकार जुन नेतृत्वमा छ त्यसले ठिक ढङ्गले काम सञ्चालन गर्न नसकेका कारणले
सरकार विरुद्ध आन्दोलन गर्ने कांग्रेस सभापति शेरबहादुर देउवाको चेतावनी, लोकतन्त्रमाथि निरन्तर प्रहार गरेको आरोप।
क्लिन फिड लागू गराउने सरकारको अडान, विज्ञापन बजारलाई नियमन गर्ने प्रावधानले मुलुकलाई फाइदा पुग्ने सञ्चार मन्त्री बास्कोटाको भनाई।
नेपालको विज्ञापन बजार, उपभोक्ताहरूको हकहित र हाम्रो फिल्म क्षेत्रदेखि मिडिया क्षेत्र।
तेह्रथुमको सदरमुकाम जोड्ने एकमात्र म्याग्लुङ बसन्तपुर सडक हिलाम्य निर्माण भएको 30 वर्षसम्म पनि 26 किलोमिटरको सडक सुधार भएन।
यो बाटोमा बिरामी हिँडाएर त्यो ठाउँमा पुर्याउनै सक्दैन। बिरामीलाई त सहज वातावरण सिर्जना गर्नुपर्ने।
र भारतले चन्द्रमामा पठायो सिरहारीकोट अन्तरिक्ष केन्द्रबाट चन्द्रयान 2, अरू यान नपुगेको दक्षिणी ध्रुवमा जाने। हामी निरन्तर न्युजमा छौँ। दलहरूको चासोका कारण संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन गठन भएको दुई आयोग अहिले पदाधिकारी विहीन रहेका छन्। गत चैत मसान्तपछि अहिलेसम्म सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पदाधिकारी नियुक्त हुन सकेको छैन। सत्तारूढ दलकै नेताहरूको भनाइलाई आधार मान्ने हो भने पनि आयोगको पदाधिकारी सिफारिसमा राजनीतिक हस्तक्षेप देखिएको छ। एक रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता देवेन्द्र पौडेलले राजनीतिक बुझेकै व्यक्ति आयोगका पदाधिकारी हुनुपर्ने बताउनुभयो। उहाँको भनाइले सिफारिस समिति सकसमा भएको प्रष्ट हुन्छ। आयोगमा स्वतन्त्र व्यक्ति आउनुपर्ने बहस चलेको भए पनि तत्कालीन माओवादी पक्षले आयोगमा राजनीतिक पृष्ठभूमिको व्यक्ति सिफारिस गर्नुपर्ने अडान राखेको छ।
सङ्क्रमणकालीन न्यायलाई सकारात्मक रूपमा टुङ्गाउने प्रकारको मानसिकता नभएका र शान्ति प्रक्रियाका बाँकी कार्यभारहरूलाई सुल्झाएर विकास र समृद्धिको बाटोमा हिँड्नुपर्छ भनेर पोजिटिभ उद्देश्य नभएका मान्छेहरूको सिफारिस भयो भने समस्या सुल्झिनेतिर भन्दा बल्झिनेतिर जान्छ। किनभने अन्तर्राष्ट्रिय कतिपय शक्ति केन्द्रहरूले जान अन्जानमा हामीले टुङ्गाइसकेको शान्ति प्रक्रियालाई यो बात रूपमा प्रभोग गर्ने कामहरू गरिरहेका छन्। त्यसकारणले त्यो प्रभोगबाट प्रभावित नहुने र राजनीतिक रूपमा यो समस्या अझ बढी सुल्झाएर जानुपर्छ भन्ने विचारबाट, दृष्टिकोणबाट, उद्देश्यबाट प्रशिक्षित भएका व्यक्तिहरू यसमा यो कमिटीमा भए भनेदेखि समस्या हल गर्न सजिलो हुन्छ भनेर छलफल चलेको।
सरकारले आयोगका अध्यक्ष तथा सदस्य सिफारिसका लागि पूर्व प्रधानन्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा चैत्र 11 गते 5 सदस्यीय सिफारिस समिति गठन गरेको थियो। समितिले आयोगको अध्यक्ष तथा सदस्यको लागि आह्वान गरेको दरखास्तमा 57 जनाको दरखास्त परेको छ। समितिलाई पदाधिकारी रिक्त हुनुअघि सिफारिस गर्ने जिम्मा दिए पनि राजनीतिक सहमति नजुट्दा सिफारिस हुन सकेको छैन। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले भने पदाधिकारी विहीन बनाउन सरकार नै जिम्मेवार भएको ठहर गर्छ।
अहिलेको सरकार जुन नेतृत्वमा छ त्यसले ठिक ढङ्गले काम सञ्चालन गर्न नसकेका कारणले धेरै कुराहरू अहिले अन्यलमा परेका छन्।
द्वन्द्वकालीन मुद्दामा आफ्ना मुख्य मान्छे जेल जान नपरोस् र पीडितलाई पनि चित्त बुझाउन सकियोस् भन्ने राजनीतिक दलको चाहना भएको जानकारहरूको भनाइ छ, जसले संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन दलहरूले नै चासो दिएका छैनन् भन्ने आरोपलाई पुष्टि गर्दै गएको जानकारहरूको तर्क छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विरुद्ध आन्दोलन चर्काउने चेतावनी दिनुभएको छ। बीपी जयन्तीको अवसर पारेर शहीद स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उहाँले सरकारले प्रजातन्त्रमाथि निरन्तर प्रहार गरिरहे आफ्नो पार्टी सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको हो। कार्यक्रममा सभापति देउवाले बीपी कोइरालाको मान्यताबाट अघि बढ्दा मात्रै मुलुकमा समृद्धि आउने विश्वास पनि व्यक्त गर्नुभयो।
तोड्ने काम गर्दैन, कुर्सी तोड्ने काम गर्दैन, जस्तो उनीहरूले गरेको थियो। तर हामी चाहिँ शान्तिपूर्ण प्रकारले यी प्रजातन्त्रमाथि आक्रमण गरेको खण्डमा हामी कुनै हालतमा सहने छैनौँ। हामीले आन्दोलन गर्नुपर्नेछ, पार्लियामेन्टको हिंसा गर्नुपर्छ। त्यसको लागि हामी हिसाबले लागु हुन्छ। त्यसपछि मात्रै यो बीपीको सच्चा मानेमा हामी चाहिँ अनुयायी सच्चा माने बीपीको विचारमा लागु गर्नको लागि हामी साँच्चै कटिबद्ध छौँ भन्ने कुरा हुने। त्यस कारण हामी यसैमा लागेर चाहिँ अगाडि बढ्नुपर्छ। हुन त अहिले हामी मरको बेला भक्ति गाई जन्मदिवसमा स्मृति गऱ्यो, बिर्स्यौँ त्यो होइन। यो बीपी कोइरालाको विचारलाई चाहिँ हामीले अगाडि बढाएर चाहिँ जानुपर्छ।
नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले बीपी कोइरालाको समाजवादी विचारधाराकै बाटोबाट मात्रै संघीय लोकतान्त्रिक गणतन्त्रलाई अघि बढाउन सकिने पनि स्पष्ट पार्नुभयो।
लोकतन्त्रकै स्वतन्त्रताको, मानवाधिकारको, राजनीतिक स्वतन्त्रताको मुद्दामा कम्युनिस्टहरूसँग असहमति भएर रोजा लक्जमबर्ग जस्ता नेत्रीहरूले, अरू तत्कालीन कम्युनिस्ट इन्टरनेसनलका मेम्बरहरूले असहमत भएर सोसलिस्ट इन्टरनेसनल खोलेका हुन्। बीपी कोइरालाले त्यो सोसलिस्ट इन्टरनेसनलको धारलाई प्रतिनिधित्व गर्नुहुन्छ।
कार्यक्रममा कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पनि बीपी कोइरालाले नेपालको राजनीतिक तथा साहित्यिक क्षेत्रमा पुर्याउनु भएको योगदानको स्मरण गराउनु भएको थियो। उपप्रधानमन्त्री ईश्वरचन्द्र पोखरेलले हतियार व्यवस्थापन र हिंसात्मक गतिविधिबारे निर्णय नभएसम्म विप्लव माओवादी समूहसँग औपचारिक वार्ता नहुने बताउनु भएको छ। चन्द समूहसँग वार्ता गर्ने औपचारिक टोली गठन नै नभएकाले वार्ता बिथोलिएला कि भन्ने संशय नै नभएको बताउनुभयो। विभिन्न राजनैतिक समूह वार्ता गर्न बनाइएको टोलीले अनौपचारिक वार्ता गरिरहेको भए पनि सरकारी तहबाट वार्ता नै सुरु नभएको समेत उहाँको भनाइ थियो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पोखरेलको यही भनाइ आजको बाइट अफ the डेमा।
औपचारिक ढङ्गले सरकारले वार्ता कमिटी गठन गरेर विप्लव समूहसित कुराकानी भएको होइन। हिजो विभिन्न राजनीतिक समूहसित कुराकानी गर्नको लागि बनेको टिमका साथीहरूले केही केही अनौपचारिक ढङ्गले पहल प्रयत्न गर्नुभएको होला। यति बेला वार्ता भनेको हतियारको मुद्दाको बारेमा, हिंसात्मक गतिविधिको बारेमा जुन कुराहरू छन् त्यसको बारेमा एउटा निरूपण नगरिकन वार्ता भन्ने खालको कुरा त मैले औपचारिक ढङ्गले वार्ताको टिम बनेको छ भन्ने खालको कुरा जो समाचार पढ्दैछु, अझ कति त हाम्रो पार्टीको कोही नेता जेलमै गएर विप्लव समूहका एकजना नेतासित कुरा गर्नुभयो अरे भनेर तपाईँहरूकै सञ्चार माध्यम, तपाईँहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न थाहा छैन, तर सञ्चार माध्यममा बडा ठुल्ठुलो अक्षरमा छापियो। हामीले पनि रोचक एकदम ताका साथ पढ्यौँ अनि हाँस्यौँ।
हामी निरन्तर न्युजमा छौँ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा उल्लेख गरिएको क्लिन फिल्ड लागू गराउने प्रावधान हटाउन नसकिने अडान राख्नु भएको छ। संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा उहाँले राष्ट्रको हितसँग सम्बन्धित भएर सरकारले विधेयकमा क्लिन फिल्डको प्रावधान राखेको स्पष्ट पार्नु भएको छ। मन्त्री बास्कोटाले विज्ञापन बजारलाई नियमन गर्न राखिएको सो प्रावधान हटाउने पक्षमा सरकार नरहेको पनि स्पष्ट पार्नुभयो।
मिडियाले पनि, कला क्षेत्रले पनि, यसको एड एजेन्सीहरूले पनि, इभन बहुराष्ट्रिय कम्पनीहरूले पनि यसमा विरोध गरेको जस्तो लाग्दैन।
त्यसैले चाहिँ सबैले यसप्रति खुसी नै व्यक्त गरेका छन् भने यसलाई छिटोभन्दा छिटो नै निष्कर्षमा पुर्याइदिनु भयो भने नेपालको विज्ञापन बजार, उपभोक्ताहरूको हक हित र हाम्रो फिल्म क्षेत्रदेखि मिडिया क्षेत्र सबै नै यसबाट सन्तुलित हुन्छ।
बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले सबैले व्यवसाय गर्न पाउने संवैधानिक हक विपरीत सरकारले विधेयकमा क्यासिनोहरूको विज्ञापन गर्न नपाउने प्रावधान राखेकोमा आपत्ति जनाउँदै हटाउन माग गर्नुभयो।
प्रचार प्रसार गर्न पाउने छैन। अहिले हामी जाउँ, सबै क्यासिनोले आफ्नो आफ्नो साइनबोर्ड राखेका हुन्छ। हामी भिजिट नेपाल 2020 को कुरा गरिरहेको छौँ। हामीले टुरिज्म सेक्टरलाई डेभलप गर्ने भनिरहेको छौँ। भनिसकेपछि यो टुरिज्मलाई त्यो एक त क्यासिनोमा कोही नेपाली त जान पाउने चिजै होइन, तर टुरिज्मको निम्ति चाहिँ चाहिने चिजलाई आफ्नो ठाउँ ठाउँमा एडभर्टिजमेन्ट गर्न पाउने कि नपाउने, यो पाउँदैन भन्ने कुरा अलिक मिल्दैन जस्तो लाग्छ मलाई।
सांसदहरूले विधेयक र सूचना प्रविधिसँग सम्बन्धित विषयमा बाझिएका कतिपय प्रावधान सच्याउन पनि सरकारलाई सचेत गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बिहिबार बस्ने भएको छ। साउन 7 गतेका लागि निर्धारित बैठक बीपी स्मृति दिवसका कार्यक्रममा सहभागी हुन केन्द्रीय नेताहरू काठमाडौँ बाहिर हुने भएपछि बैठक 2 दिनपछि सारिएको हो। साउन 9 गते अपराह्न 2 बजे बस्ने बैठकमा पार्टी विधान अनुसार संगठनको अन्तरिम व्यवस्था गठन पश्चात 14औं महाधिवेशनको कार्यतालिका निर्माण गरी प्रक्रिया अघि बढाउने छलफलका सम्बन्धमा छलफल हुने बताइएको छ। त्यस्तै विधान अनुसार क्रियाशील सदस्यता नवीकरण एवं वितरण पहिलो चरणको हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियानको एकीकृत प्रतिवेदन प्रस्तुत गर्ने, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा कार्यप्रगति विवरण प्रस्तुत गर्ने तथा केन्द्रीय अनुशासन समितिद्वारा कार्यप्रगति प्रतिवेदन प्रस्तुत गर्ने विषय छलफलका लागि तय गरिएको छ। आज बीपी स्मृति दिवस नेपाली कांग्रेसको केन्द्रीय समितिले बीपीलाई सम्झने गरी औपचारिक कार्यक्रम गरेन, तर कांग्रेस निकट संस्थाहरूले कार्यक्रम राखे। बीपीको आदर्श नै छोड्दै गएको आरोप खेपेको कांग्रेस पार्टीभित्रै मेलमिलापको अभ्यास गर्न असक्षम छ। गुटमा विभाजित कांग्रेस कमजोर बनिरहँदा बीपीका आदर्श छाड्न नहुने भनाइहरू पनि बेला बखत आउने गरेको छ। एक रिपोर्ट।
नेपालको लोकतान्त्रिक आन्दोलनका अग्रणी बीपी कोइरालाको सम्झनामा विभिन्न कार्यक्रम भयो, तर कांग्रेस केन्द्रीय समितिले आफ्नो आदर्श मानेको संस्थापक नेता बीपीको सम्झनामा सामान्य कार्यक्रम समेत गरेन। कांग्रेस सम्बद्ध संस्थाहरूले कार्यक्रम राखे, नेताहरू त्यहीँ पुगेर भाषणमा व्यस्त बने।
बीपीको विचार र सिद्धान्तलाई अनुयायी अनुकरण गर्नको निम्ति नेपाली काङ्ग्रेसमा त्यो धैर्यतै रहेन।
बीपी कोइरालालाई नेपाली काङ्ग्रेसले मात्रै होइन, यो देशले जुन दिन बिर्सिन्छ यो देश चाहिँ अन्धकारतर्फ जान्छ। र बीपी कोइरालाको यो मुलुकको लोकतन्त्रको स्थापनाका निमित्त र मुलुकको अन्तर्राष्ट्रिय व्यक्तित्व निर्माणका निमित्त बीपी कोइरालाको जुन योगदान छ त्यो योगदानलाई जसरी हामीले जनमानसमा लानुपर्ने हो त्यसमा केही कमी कमजोरीहरू छ। तर बीपी कोइरालाको योगदानलाई न नेपालले बिर्सिन सक्छ न नेपाली काङ्ग्रेसले बिर्सिन सक्छ।
व्यावहारिक रूपमा समेत बीपीका आदर्श र सिद्धान्त समात्न नसकेको कांग्रेसले औपचारिक कार्यक्रम नगर्दा नौलो हुनै छाडेको छ। राष्ट्र जोगाउन मेलमिलापको सिद्धान्त बोकेर नेपाल फर्किएका बीपीले बनाएको कांग्रेसभित्रै मेलमिलापको अभाव प्रष्ट छ। विक्रम सम्वत 1971 भदौ 24 गते जन्मिएका बीपीको 2039 साल साउन 6 गते निधन भएको थियो। मुलुकलाई निरङ्कुश राणा शासनबाट मुक्त गराई समानता र प्रजातन्त्रका लागि बीपी कोइरालाले खेलेको भूमिकाको सधैँ स्मरण गर्ने गरिन्छ। इतिहासलाई नै प्रभावित गर्न सक्ने युगीन व्यक्तित्व बीपी आर्थिक तथा सामाजिक नीतिमा समाजवादी, राजनीतिमा प्रजातन्त्रवादी थिए। अहिले कांग्रेस यी आदर्शहरूबाट पर पुगेको जानकारहरूको तर्क छ। खुल्ला पुँजीवाद अँगाल्दै आएको कांग्रेस बीपीको समाजवादबाट टाढा मात्र छैन, पार्टीभित्रको लोकतन्त्रलाई जोगाउन समेत असमर्थ भएको टिप्पणीहरू हुने गरेका छन्। लामो समय सत्तामा बसेको कांग्रेसले नै बीपीका सपना तुवाएको आरोप लगाउनेहरू पनि प्रशस्तै छन्।
बीपीले त के हो भने सबै भोका नाङ्गा, भोको कोही नहोस्, नाङ्गो कोही नहोस्, कोही घरबार विहीन नहोस् यस्तो उहाँको चाहिँ भावना थियो। तर अहिलेको पार्टीहरूले यस्तो गरेका छैनन्।
बीपीको सिद्धान्तलाई छोडेर अहिले कम्युनिस्टहरूले ल यो राम्रो ऊ राम्रो, हामी कम्युनिस्ट बन्नुपर्छ भनेर मान्छेहरूले देश कहाँ कहाँ पुर्याइसकेका छन्। तर बीपीको सिद्धान्त मान्ने मान्छे भइदिया भए यो देश यसरी बिग्रिने थिएन।
वार्षिक रूपमा हुने स्मृति कार्यक्रममा बीपीलाई सम्झने काङ्ग्रेसले आफ्नो पार्टीलाई बीपीको आदर्शमा अघि बढाउन नसकेको काङ्ग्रेस नेता कार्यकर्ताहरू नै स्वीकार गर्छन्।
किसानीको खेतमा पानी नपरेर खडेरी परेको बेलाको झरी जस्तो सम्झिने हो। कति खुसी हुन्छन् किसान। त्यस्तै आज यो पनि खुसीको दिन हो। र बीपीवादलाई कसरी 2003 सालदेखि तानेर बीपीले 39 सालसम्म आर्यघाटसम्म घिच्याउनु भएको थियो नि, त्यसलाई स्मरण गर्ने, राम्रा कुरा लिने, के के सिक्यौँ आज भन्ने।
राजनीतिमा मात्र होइन, साहित्यमा पनि बीपीको ठूलो योगदान थियो। निर्वासनका क्रममा तथा जेल जीवनका क्रममा उनले सुम्निमा, नरेन्द्र दाई, तिनघुम्ती, हिटलर र यहुदी, दोषी चस्मा लगायत साहित्यिक कृति रचना गरेर नेपाली साहित्यको सेवा गरेका थिए। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
लगातारको वर्षापछि तेह्रथुमको सदरमुकाम जोड्ने एकमात्र म्याग्लुङ बसन्तपुर सडक हिलाम्मे बनेको छ। निर्माण भएको 30 वर्षसम्म पनि 26 किलोमिटरको सडक सुधार हुन सकेको छैन। हिलाम्मे सडकका कारण शास्ति भोग्नु परेको यात्रुहरू गुनासो गर्छन्। एक रिपोर्ट।
कोशी पहाडी राजमार्ग अन्तर्गत धरान, धनकुटा, बसन्तपुर हुँदै म्याङलुङसम्म चल्ने यातायातका साधन सडककै कारण बिग्रने गरेका छन्। अर्बौं खर्च गरेर 5 वर्ष अघि गरिएको ओटासिल समेत भत्किएको छ, जसका कारण शास्ति भोग्नु परेको चालक तथा यात्रुहरूको गुनासो छ।
ए हिलामे बाटोमा अब पेसेन्जरलाई पनि गाह्रो हुन्छ, हामी सवारी लिएर हिँड्ने चालकहरूलाई झन् साह्रो छ, अप्ठ्यारो छ होइन। यो अब तपाईँहरूले चाहिँ अब मिडियाहरूले चाहिँ एकदम व्यापक रूपमा प्रचार प्रसार गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ नेपाल सरकारको कानमा अर्थात् सम्बन्धित निकायमा चाहिँ गएर यो बाटोलाई राम्रो बनाएर यो बाटोहरू गाडी चाहिँ एकदम राम्रो तरिकाले कुदिदिएदेखिको हामी नेपाल सरकारलाई चाहिँ यातायात क्षेत्रको मजदुरहरूले चाहिँ धन्यवाद दिन चाहन्छौँ।
ठेकेदारकै कारण सडक वर्षैपछि बिग्रने गरेको स्थानीयको आरोप छ। सडक हिलाम्मे भएपछि छथर र लालीगुराँस नगरपालिकाका स्थानीय जिल्ला अस्पतालसम्म पुग्न समस्यामा परेको बताउँछन्। एम्बुलेन्स चल्न समेत कठिन भएका कारण समस्या परेको स्थानीयको भनाइ छ।
पैदल हिँड्ने मान्छेहरूलाई पनि हिलो छ्यापेर गाडीले उ गर्ने र एम्बुलेन्सहरू त यहाँ चल्न नसक्ने अवस्था र इमर्जेन्सी बिरामी हुनु पर्यो, कुनै तत्कालै तल्लो हस्पिटलमा लानुपर्ने अवस्था भयो भने हामीहरू यो बाटोमा बिरामी हिँडाएर त्यो ठाउँमा पुर्याउनै सक्दैनौँ। बिरामीलाई त सहज वातावरण सिर्जना गर्नुपर्ने, अब त्यसमा पनि छिटो पुर्याउनु पर्ने, अब छिटो पनि सम्भव छैन। अब त्यो एम्बुलेन्सभित्र अरू बिरामी रुङ्नेहरूलाई त त्यहाँ पुग्नलाई निकै गाह्रो अवस्था छ।
यो सडक खण्डका विभिन्न भागमा 4 फिट भन्दा बढी हिलो छ। हिउँदमा 45 मिनटमा बसन्तपुरदेखि म्याङलुङ पुगिन्छ। सडक बिग्रिएपछि अत्यन्तै जोखिम मोलेर यात्रा गर्नु परेको स्थानीय बताउँछन्।
बस, ट्याक्सी, एम्बुलेन्सको त कुरै छोडिदिउँ, ट्र्याक्टर समेत चाहिँ अब कुद्न नसक्ने अवस्था देखिराखेको छ र यो बाटोको कारणले गर्दा पैदल यात्रीलाई पनि अब अत्यन्तै समस्या भइराखेको छ र पैदल हिँड्नका लागि छेउ या भित्तो कुनै क्षेत्रबाट पनि अब ठाउँ नरहेको अवस्थामा तत्काल चाहिँ यहाँको स्थानीय सरकार अनि प्रदेश सरकार र यो चाहिँ केन्द्रीय सरकारले बसन्तपुर म्याङलुङ जोड्ने यो सडकलाई तत्काल चाँडोभन्दा चाँडो चाहिँ यो बाटोलाई चाहिँ मर्मत सम्भार नगरेको खण्डमा कुनै पनि गाडी नचल्ने चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
धरान, धनकुटा, बसन्तपुर हुँदै म्याङलुङसम्म चल्ने यातायातका साधन हिलोमा फस्दा यात्रुहरू बाटोमा नै अलपत्र पर्ने गरेका छन्। हिलोमा फसेको सवारी साधन यात्रुहरूले डोरीले तान्नुपर्ने अवस्था छ। सडक मर्मतको जिम्मेवारी पाएको मध्य पहाडी लोकमार्गले पनि अविरल झरीका कारण काम प्रभावित भएको जनाएको छ। सडक सुधारका लागि पटक पटक आग्रह गरे पनि समस्या समाधान नभएको स्थानीयले बताउँदै आएका छन्। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगीश्वर लिम्बूको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सरकारको लक्ष्य अनुसार आर्थिक वर्ष 2075-76 मा 389 मेगावाट क्षमताका जलविद्युत आयोजना निर्माण हुन सकेन। काम गर्ने शैलीकै कारण लक्ष्य अनुसारको आयोजना निर्माण हुन नसकेको जानकारहरू बताउँछन्।
एक वर्षमा 78 मेगावाट मात्रै विद्युत उत्पादन भएको छ। यो लक्ष्यको 17% मात्रै हो। एक रिपोर्ट।
आर्थिक वर्ष 2075-76 मा 467 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य थियो। त्यसमध्ये 389 मेगावाट क्षमताका जलविद्युत आयोजना निर्माण हुन सकेनन्। असार मसान्तसम्ममा सरकारले 28 आयोजना निर्माण सक्ने बताएको थियो। एक वर्षमा निर्माण सम्पन्न जलविद्युत आयोजना रुद्री खोला 8.80 मेगावाट, बागमती खोला सानो 22 मेगावाट, सुपर मादी 7.8 मेगावाट, सोबुवा खोला 2 0.09 मेगावाट, विष्णु प्रिया सोलार 0.96 मेगावाट, पिखुवा खोला 5 मेगावाट, मिदिम खोला 0.10 मेगावाट, कपडीगढ 3.33 मेगावाट, माथिल्लो त्रिशुली 3A 30 megawatt.
हामीले 158 मेगावाट जलविद्युत आयोजनाहरू उक्त आर्थिक वर्षमा सम्पन्न भइसक्नेछ, ग्रिडमा चाहिँ जोडिसकिनेछ भनेर भन्ने हामीले प्रक्षेपण गरेका थियौँ। तर हामीहरूले सोचे अनुसारको निजी क्षेत्रबाट यो वर्ष प्रगति हासिल हुन सकेन।
प्राधिकरणको तथ्याङ्कले यति धेरै विद्युत उत्पादन गर्ने लक्ष्य राखे पनि समयमै सम्पन्न हुन नसक्ने भएपछि यसलाई संशोधन गरेर 178 मेगावाटमा झारेको थियो। त्यो लक्ष्य समेत पुरा हुन सकेन। तर 7 आयोजनाबाट 2 महिनाभित्रै 88 मेगावाट विद्युत उत्पादन सुरु हुने प्राधिकरणको दाबी छ। आगामी 2 महिनाभित्र सकिने आयोजना तल्लो हेवा खोला 22.10 मेगावाट, लोअर मोदी 20 मेगावाट, तल्लो छोटे खोला 1 मेगावाट, काबेली B1 25 megawatt, Iwa खोला 9.90 मेगावाट, गेलुङ खोला 3.20 मेगावाट, अप्पर मार्दी 7 मेगावाट, कुल 88 मेगावाट। लक्ष्य अनुरूप जलविद्युत आयोजना पूरा नहुनु, प्रसारण लाइन, मुआवजा, बैंक, वन, स्थानीय सरकार र ठेकेदारका कारण आयोजना निर्माणमा समस्या भएको निजी क्षेत्रको भनाइ छ।
प्रसारण लाइनको कुराले होला, कति ठाउँमा चाहिँ स्थानीय सरकार र स्थानीय इकाइहरूको चाहिँ अवरोध र तिनीहरूले त्यहाँका लोकल जनताहरूसँग जुन हुनपर्ने संवाद नगर्दाखेरिको होला, कति ठाउँमा वनको कारणले होला, कति ठाउँमा चाहिँ पूर्वाधार नभएर बाढी पहिरो जाँदाखेरि बाटो नपुगेर होला, यी सबै कारणले गरेर र ब्याङ्किङको कारणले कति ठाउँमा चाहिँ कुनै ठाउँमा कतिवटा प्रोजेक्टमा हामीले ब्याङ्कबाट पाउनुपर्ने निकासा नपाएको, समयमा नपाएको कारणले, यी कारणले गर्दा प्रोजेक्टहरू ढिलो भइरहेको छ।
सरकारले 2072 फागुनमा ऊर्जा सङ्कटकाल कार्ययोजना समेत ल्याएको थियो। कार्ययोजनामा 10 वर्षभित्र 10,000, 3 वर्षमा 3,000 को लक्ष्य लिएको थियो। तर 4 वर्ष बितिसक्दा पनि लक्ष्य भने पूरा हुन सकेको छैन। आर्थिक वर्षमा कति लक्ष्य? आर्थिक वर्ष 2073-74 संशोधित लक्ष्य 200 मेगावाट, उत्पादन 116 मेगावाट। 2074-75 संशोधित लक्ष्य 250 मेगावाट, उत्पादन 104 मेगावाट। 2075-76 संशोधित लक्ष्य 178 मेगावाट, उत्पादन 78 मेगावाट। 2076-77 संशोधित लक्ष्य 1100 मेगावाट। ऊर्जा सङ्कटकाल कार्ययोजना लागू भएपछि नेपालमा मुस्किलले 298 मेगावाट मात्रै विद्युत उत्पादन भएको छ। तर सरकारले पुनः 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य लिएको छ। ऊर्जा क्षेत्रका विज्ञ भने लक्ष्य पूरा नहुने तर्क गर्छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
आज साउन महिनाको पहिलो सोमबार बिहानदेखि पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा पूजा आजा एवं दर्शन गर्ने भक्तजनको भिड लागेको थियो। साउने सोमबारका अवसरमा बिहान 3 बजेदेखि नै पशुपतिनाथका चारै ढोका खोलेर पूजा गर्ने व्यवस्था गरिएको थियो। अन्य विशेष पर्वमा जस्तै आज पनि पशुपतिनाथमा भक्तजनको प्रवेशका लागि 4वटा स्थानबाट लाम लाग्ने व्यवस्था गरिएको थियो। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले आज बिहानै स्नान गरी शिवालयमा पूजाआजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने र अटल सौभाग्य प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। विवाहित महिलाले श्रीमानको दीर्घ जीवनको कामना र अविवाहित महिलाले योग्य वरको कामना गर्दै साउने सोमबारको व्रत बस्ने प्रचलन रहेको छ। यसैगरी साउन महिनाको पहिलो सोमबार प्रदेश नम्बर 1 का शिवालयमा पनि श्रद्धालुहरूको घुइँचो लागेको थियो। प्रदेश नम्बर 1 कै प्रमुख धार्मिक तीर्थस्थल धरानको 14 रुद्रक्षण्य क्षेत्रमा अवस्थित पिण्डेश्वर बाबाधाम, झापाको अर्जुनधारा, खोटाङको हलेसी, सुनसरीको रामधुनी लगायतका शिवालयहरूमा गेरु वस्त्रधारी श्रद्धालुहरूको बिहानै बाक्लो घुइँचो लागेको थियो। पिण्डेश्वर बाबाधाममा विगतका वर्षहरू झैँ यो वर्ष पनि बोलबम मेला सुरु भएको छ। साउन महिनाभर चल्ने सो बोलबम धार्मिक मेलामा कौशिकी नदी अर्थात् सप्तकोशी नदीको जल ल्याएर चढाउने परम्परा रहेको छ। त्यसैले साउन महिनाभर भगवान शिवको आराधना गरी जल चढाएमा मनोकामना पूरा हुन्छ भन्ने विश्वासका कारण बोलबम धार्मिक मेलामा नेपालका विभिन्न ठाउँ लगायत भारतको बिहार, पश्चिम बंगाल, दार्जिलिङ, खरसाङ, सिक्किम लगायतका स्थानबाट भक्तजनहरू आउने गरेको पिण्डेश्वर बाबाधाम समितिले जानकारी दिएको छ।
उत्साहजनक उपस्थिति रहेको छ। यहाँ विशेष गरी दाङ, बैतडी, दार्चुला लगायतका विभिन्न पश्चिमका भेग, नेपालका पश्चिमका विभिन्न भेगबाट श्रद्धालु भक्तजनहरूको आज आगमन।
भगवान शिवले समुद्र मन्थन गरेर निस्केको अमृतको मुख्य पिण्ड नै धरानको यो विजयपुर रुद्राक्षमय पिण्डेश्वर बाबा धाम हो भन्ने विश्वास हिन्दू धर्मग्रन्थमा उल्लेख गरिएको छ। त्यसैले पनि यो पिण्डेश्वर बाबाधामप्रति हिन्दू धर्मावलम्बीहरूको ठूलो विश्वास रहेको छ। अब बिजनेस न्युज।
सिंहदरबार स्थित संसद सचिवालय परिसरमा राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालय स्थापना भएको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले सोमबार एक कार्यक्रमका बीच शाखा कार्यालयको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा सभामुख महराले संघीय संसदका सांसद, कर्मचारी सबैलाई बैंकिङ सेवा दिने उद्देश्यसहित राष्ट्रिय वाणिज्य बैंकले एटिएम सेवा सहितको शाखा कार्यालय स्थापना गरेको बताउनुभयो। सांसदहरूले सरकारी बैंक नै स्थापना गर्न माग गरेपछि सरकारको पहलमा बैंकको शाखा स्थापना भएको उहाँले जनाउनुभयो।
100% सरकारी स्वामित्व रहेको, सेयर भएको बडा अहिले राम्रो प्रफिटमा सबभन्दा राम्रो अघिल्लो पङ्क्तिमा रहेको बैङ्कको रूपमा नै हामीले यहाँ पाउँदा हामीलाई धेरै खुसी लागेको छ। राष्ट्रिय अर्थतन्त्रमा वाणिज्य ब्याङ्कको निकै ठुलो भूमिका छ।
कार्यक्रममा बोल्दै प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बैंकले 6 महिनाभित्र आफ्नो सेवालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने योजना तय गरेको समेत जानकारी दिनुभयो।
हामी जुन ढङ्गले एउटा चाहिँ नयाँ जनशक्तिहरू भित्राइरहेको छौँ र जुन हाम्रो टेक्नोलोजीमा हामीले परिवर्तन गरिरहेका छौँ, मलाई लाग्छ आगामी दिनमा करिब करिब 6 महिना पछाडि यस्ता खालका गुनासोहरू जुन खालको छ त्यो कुरालाई हामी पूर्णतः सम्बोधन गर्न सक्ने स्थितिमा छौँ।
राष्ट्रिय वाणिज्य बैंकले देशका सबै जिल्लामा आफ्नो शाखा कार्यालय विस्तार गरिसकेको छ। सरकारले पुँजीगत लाभकर गणना विधि टुङ्गो लगाउने आश्वासन दिएपछि सोमबारको शेयर बजारमा सुधार देखिएको छ, जसले गर्दा नेप्से परिसूचक 2.48 अङ्कले बढेर 1271.23 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि बढेको छ। लगानीकर्ताले सेयर बिक्री गर्दा खरिद गरेको मूल्य आफै खुलाउनु पर्ने व्यवस्था गरेपछि विवाद बढेको छ, जसका कारण सेयर कारोबार भने न्यून छ। 166 कम्पनीको 31 करोड 66 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बजार पुँजीकरण पनि 15 खर्ब 82 अर्ब रुपियाँ पुगेको छ। बिमा र म्युचुअल फन्ड बाहेक अन्य सबै समूहका परिसूचकहरू बढेका छन्। सबैभन्दा बढी कारोबार नेपाल लाइफको भएको छ। सिभिल बैंक, नबिल बैंक लगायतका बैंकहरूको कारोबार पनि अन्यको भन्दा बढी छ। माहुली सामुदायिक लघुवित्तका सेयरधनीले 5.72% गुमाएका छन् भने एनएमबी माइक्रोफाइनेन्सका सेयरधनीले झन्डै 7% कमाएका छन्।
अब जिल्ला न्युज।
विराटनगरको नोबेल अस्पतालको लापरवाहीका कारण बिरामीको ज्यान गएको भन्दै स्थानीयले सोमबार सुनसरीको दुहबी बजार बन्द गराएका छन्। घुँडाको अपरेसन गर्ने क्रममा ज्यान गुमाएका दुहबीका 51 वर्षीय अनिल कुमार शाहका परिवारलाई उचित क्षतिपूर्ति सहितको माग राखेर स्थानीयले दुहबी बजार बन्द गराएका हुन्। गएको बिहिबार उपचारका लागि अस्पताल भर्ना भएका शाहलाई अस्पतालले आइतबार मृत घोषणा गरेको थियो। मृत्युबारे अस्पतालले ढिलो जानकारी दिएको भन्दै पीडित परिवारले घुँडाको अपरेसन गर्ने क्रममा बिरामीको मृत्यु हुनुलाई चिकित्सकको चरम लापरवाहीको आरोप लगाएका छन्।
सरकारले चालु आर्थिक वर्षबाट लागू गरेका विभिन्न ऐन नियमहरू अव्यवहारिक भएको भन्दै त्यसको विरोधमा बाराको जितपुर सिमरामा आइतबार प्रदर्शन गरिएको छ। सरकारले साउन 1 गतेदेखि लागू गरेका विभिन्न ऐन नियमहरूले निजी क्षेत्रमा अन्यल सृजना गरेको भन्दै व्यवसायीहरूले ऐन खारेजीको माग गरेका हुन्। पाँचथरको हिलियाङ गाउँपालिका 7मा निर्माणाधीन मन्दिरको छत भत्किएर लाग्दा सोमबार बिहान 2 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। हिलियाङ 7मा निर्माणाधीन यलम्बर पार्कभित्र रहेको मन्दिरको छत टेका खुस्काउने क्रममा झरेको हो। 20 दिन अघि मात्रै ढलान गरिएको छत निरन्तरको वर्षाका कारण पूर्ण रूपमा सेट नहुँदै झिकिएकोले छत झरेको अनुमान प्रहरीले गरेको छ। श्रावणको पहिलो सोमबार केदारनाथको शिर डोलेश्वर महादेवको मन्दिरमा भक्तजनको भिड लागेको छ। श्रावण महिना भगवान शिवको आराधना तीर्थव्रत गर्ने महिला भएकाले डोलेश्वर महादेव मन्दिरमा भक्तजनको भिड लागेको हो। मेलामा काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका विभिन्न ठाउँबाट भक्तजनहरू दर्शन गर्न आएका छन्। दैलेखको महाबु गाउँपालिकाले चेक मार्फत रकम भुक्तानी गरे पनि बैंक खातामा रकम नरहेको विभिन्न योजनाका उपभोक्ता समितिले गुनासो गरेका छन्। समितिले योजनाको काम सम्पन्न गरेपछि गाउँपालिकाले अनुगमन गरी भुक्तानीको लागि चेक दिएको थियो, तर गाउँपालिकाको खातामा रकम नभएकाले भुक्तानी हुन नसकेको उपभोक्ताको भनाइ छ। 37औं बीपी स्मृति दिवसको अवसरमा नेपाली कांग्रेस पाल्पाले विभिन्न प्रजातिका 500 बिरुवा रोपेको छ। पार्टीद्वारा आयोजित वृक्षारोपण कार्यक्रममा पाल्पाको बगनासकाली गाउँपालिका 1 जरबारीमा खाली रहेको डाँडामा वृक्षारोपण गरेको हो। नेपाली कांग्रेसका जिल्ला सभापति तथा प्रदेश सभा सदस्य वीरबहादुर राणाले जनजनमा बीपीको विचारले मन जित्ने उद्देश्यले वृक्षारोपण गरेको बताउनुभयो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
आइसिसी T20 विश्वकप एसिया छनौट प्रतियोगिताको पहिलो दिन आयोजक सिंगापुर र मलेसियाले विजयी सुरुवात गरेका छन्। सिंगापुरले कतारलाई 33 रन र मलेसियाले कुवेतलाई 42 रनले पराजित गर्दै विजयी सुरुवात गरेका हुन्। नेपालले भने मंगलबार कतार विरुद्ध खेल्नेछ। नेपालले बुधबार मलेसिया, शनिबार कुवेत र आइतबार आयोजक सिंगापुरसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल एसिया छनौटमा शीर्ष स्थानमा रहेर ग्लोबल क्वालिफायरको लागि छनौट हुने प्रयासमा छ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष टोली अक्टोबरमा युएईमा आयोजना हुने ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। ग्लोबल क्वालिफायरमा 14 टोलीको सहभागिता रहनेछ। त्यसमा शीर्ष 6मा रहने टोलीले सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने T20 विश्वकपमा सहभागी हुनेछ।
अब इन्टरनेसनल न्युज।
प्राविधिक कारणले एक साता अघि स्थगित गरिएको चन्द्रयानलाई अन्तरिक्षमा पठाउने प्रयास सोमबार भारतले पुनः थालेको छ। भारतीय अन्तरिक्ष निकाय ISRO का अनुसार चन्द्रयानलाई स्थानीय समय अनुसार 2:43 प्रक्षेपण गर्ने योजना थियो। ISROले सो अन्तरिक्ष यान 1 अर्ब सपनाहरूलाई चन्द्रमा लैजान पहिले भन्दा अझ प्रतिबद्ध भएको उल्लेख गरेको छ। भारतीय अन्तरिक्ष निकायको 15 करोड डलर लागतको उक्त परियोजना अन्तर्गत पहिलो पटक कुनै अन्तरिक्ष यानले चन्द्रमा दक्षिणी ध्रुवमा अवतरण गर्ने उल्लेख गरेको छ। यसअघि जुलाई 15मा उक्त यान प्रक्षेपण गरिने घोषणा भारतले गरेको थियो। वाहनमा प्राविधिक समस्या देखिएको भन्दै त्यसलाई स्थगित गरिएको थियो। इजरायलले प्यालेस्टाइनी क्षेत्रमा रहेको झण्डै 100 घर भत्काउने तयारी गरेको छ। दुई देशको सीमा नजिक रहेको सुर बहेर क्षेत्रमा डोजरका साथ इजरायली सेना र प्रहरीहरू तैनात गरिएको अल जजिराले जनाएको छ। इजरायल सेनाले सो क्षेत्रमा रहेका घरहरूबाट सुरक्षा चुनौती रहेको भन्दै संरचना हटाउनु पर्ने माग गरेको थियो। इजरायलको सर्वोच्च अदालतले समेत सेनाको उक्त मागलाई स्वीकृति दिएर घरहरू भत्काउन आदेश दिएको बताइएको छ। हङकङको युएन लङमा मार्क्समा आएका आक्रमणकारीहरूले सर्वसाधारणमाथि लट्ठीले अन्धाधुन्द प्रहार गर्दा 45 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। सेतो सर्ट लगाएका आक्रमणकारीहरूले आफ्नो पहिचान लुकाउन भने अनुहारमा मास्क लगाएका थिए। सामाजिक सञ्जालमा अपलोड गरिएका भिडियोहरूमा आक्रमणकारीहरूले ट्रेन स्टेशनभित्र मानिसहरूमाथि निर्मम ढंगले प्रहार गरेको देखिएको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहे पनि हालसम्म आक्रमण गर्नेहरूको पहिचान भने खुल्न सकेको छैन।
अब प्रदीप राज दाहालका साथमा फटाफट न्युज।
सरकार विरुद्ध आन्दोलन गर्ने कंग्रेस सभापति शेरबहादुर देउवाको चेतावनी, लोकतन्त्रमाथि निरन्तर प्रहार गरेको आरोप। तीन फिट लागू गराउने सरकारको अडान, विज्ञापन बजारलाई नियमन गर्ने प्रावधानले मुलुकलाई फाइदा पुग्ने सञ्चार मन्त्री बास्कोटाको भनाई। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको आज 37औं स्मृति दिवस, विभिन्न कार्यक्रमको आयोजना गरेर स्मरण गरिँदै। कंग्रेसद्वारा 2074मा सम्पन्न निर्वाचनमा पार्टीलाई असहयोग गर्ने 23 जना नेता कार्यकर्ता निष्कासित, पार्टीको विधान बमोजिम कारबाही गरिएको अनुशासन समितिको भनाई। यस वर्ष विपदबाट अहिलेसम्म 195 जनाको मृत्यु, 35 जना बेपत्ता, 488 जना घाइते भएको गृह मन्त्रालयको तथ्याङ्क। उपत्यकासहित मध्य तथा पूर्वका अधिकांश स्थानमा वर्षा, ठूला नदीहरूमा बाढीको खतरा, सतर्कता अपनाउन अपिल। कर्मचारीका कारण प्रदेश नम्बर 1 सरकारको बदनाम हुने गरेको मुख्यमन्त्री शेरधन राईको भनाई, कर्मचारीका कारण समृद्ध नेपाल निर्माण गर्ने अभियानमा असर परेको आरोप। आज साउनको पहिलो सोमबार पशुपति लगायत देशका विभिन्न शिवालयहरूमा दर्शनार्थीको घुइँचो। तेह्रथुमको सदरमुकाम जोड्ने एकमात्र म्याग्लुङ बसन्तपुर सडक हिलाम्ने, निर्माण भएको 30 वर्षसम्ममा पनि 26 किलोमिटरको सडक सुधार भएन। तेलगङ्गा आँखा अस्पताललाई WHO को मान्यता, आँखाको स्वास्थ्य सेवामा उल्लेख्य योगदान पुर्याएको भनाई। पाँचथरको हिलिहाङ गाउँपालिकामा निर्माणाधीन मन्दिरको छत भत्किएर 2 जनाको मृत्यु, मृत्यु हुनुमा स्थानीय जगतबहादुर राई र रुद्र राई। विराटनगरको नोबेल अस्पतालको लापरवाहीका कारण बिरामीको ज्यान गएको भन्दै स्थानीयले गरे सुनसरीको दुहबी बजार बन्द, यातायात अवरुद्ध। गण्डकी प्रदेश सरकारको पञ्चवर्षीय योजना आधार पत्र सार्वजनिक, 32वटा सूचकको पहिचान गरी राष्ट्रिय लक्ष्य हासिल गरिने। धितो पत्र बजारमा सेयर कारोबार मापक नेप्सेमा सामान्य सुधार, नेप्से परिसूचक 2.48 बिन्दुले बढेर 1271.23 बिन्दुमा कायम। आइसिसी T20 विश्वकप एसिया क्षेत्रीय छनौट सुरु, कतार सिङ्गापुरसँग 33 रनले पराजित, मलेसिया विजयी। भारतले चन्द्रमामा पठायो श्रीहरिकोट अन्तरिक्ष केन्द्रबाट चन्द्रयान 2, अरुयान नपुगेको दक्षिणी ध्रुवमा जाने। र हङकङमा जारी प्रदर्शनमा प्रहरीको हस्तक्षेप, अन्धाधुन्द लाठी प्रहार गर्दा 45 जनाभन्दा बढी घाइते।
अब एउटा रोचक प्रसङ्ग। कसैले आफ्नो प्रेमी अथवा प्रेमिकाका लागि लेखेका प्रेम पत्रहरू अरूका लागि कति मूल्यवान होलान्? सम्राट नेपोलियन बोनापार्टले आफ्नी पत्नीलाई लेखेको प्रेमपत्र 5 करोड भन्दा बढी मूल्यमा बिक्री भएको छ। यो हेर्नुहोस्।
फ्रेन्च एडर तथा एगुट्स हाउसेसद्वारा ऐतिहासिक थिममा आधारित भएर आयोजित लिलामीमा फ्रान्सका सम्राट नेपोलियन बोनापार्टको प्रेमपत्रहरू बिक्री भएका छन्। आजभन्दा 200 वर्ष पहिले नेपोलियनले आफ्नी पत्नी जोसेफिनलाई लेखेका 3वटा प्रेमपत्र 5 करोड रुपैयाँ भन्दा धेरै मूल्यमा लिलाम भएका छन्। सन् 1804 देखि 1976 को बीचमा लेखिएका ती प्रेमपत्रहरू 5,13,000 युरोमा बिक्री भएको थियो। फ्रान्सको ड्राउट अक्सन हाउसमा ती प्रेमपत्रको लिलामी गरिएको थियो। सन् 1796मा इटली विजय अभियानका क्रममा नेपोलियनले आफ्नी पत्नीलाई प्रेमपत्रमा लेखेका थिए, मेरी प्यारी साथी, तिम्रो तर्फबाट मलाई कुनै पत्र प्राप्त भएको छैन, अवश्य पनि केही चलिरहेको छ। त्यसैले तिमीले आफ्नो पतिलाई भुल्यौ, तर काम र तीव्र थकावटका बीचमा पनि मलाई केवल तिम्रो मात्र याद आउँछ। फ्रान्सको क्रान्तिका सेनापति रहेका नेपोलियन विश्व इतिहासमा सबैभन्दा महान सेनापतिको रूपमा चिनिन्छन्। उनले फ्रान्समा एक नयाँ कानुनी संहिता लागू गरेका थिए, जसको नाम नै नेपोलियन संहिता थियो। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। राजनीतिक हस्तक्षेपका कारण संक्रमणकालीन न्यायका दुई आयोगका पदाधिकारी रिक्त। राजनीतिक पृष्ठभूमिको व्यक्ति सिफारिस गर्नुपर्ने तत्कालीन माओवादी पक्षको अडान।
सरकार जुन नेतृत्वमा छ त्यसले ठिक ठिक ढङ्गले काम सञ्चालन गर्न नसकेका कारणले।
सरकार विरुद्ध आन्दोलन गर्ने कंग्रेस सभापति शेरबहादुर देउवाको चेतावनी, लोकतन्त्रमाथि निरन्तर प्रहार गरेको आरोप।
हुन त अहिले हामी बीपी कोइरालाको जन्मदिवसमा
क्लिन फिल्ड लागू गराउने सरकारको अडान। विज्ञापन बजारलाई नियमन गर्ने प्रावधानले मुलुकलाई फाइदा पुग्ने सञ्चार मन्त्री बास्कोटाको भनाई।
नेपालका विज्ञापन बजार, उपभोक्ताहरूको हकहित र हाम्रो फिल्म क्षेत्रदेखि मिडिया क्षेत्र।
तेह्रथुमको सदरमुकाम जोड्ने एक मात्र म्याङलुङ बसन्तपुर सडक हिलामे निर्माण भएको 30 वर्षसम्म पनि 26 किलोमिटरको सडक सुधार भएन।
यो बाटोमा बिरामी हिँडाएर त्यो ठाउँमा पुर्याउनै सक्दैनौँ। बिरामीलाई त सहज वातावरण सिर्जना गर्नुपर्ने।
र भारतले चन्द्रमामा पठायो श्रीहरिकोट अन्तरिक्ष केन्द्रबाट चन्द्रयान 2, अरू यान नपुगेको दक्षिणी ध्रुवमा जाने।
प्राइम टाइम न्युज अहिले यति नै। यसपछि कार्यक्रम आमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।